जय मसीह। The grace of God is with us
परमेश्वरको अनुग्रह चाहिँ हामीसँग छ,
because Jesus is the grace of God.
किनभने येशू ख्रीष्ट नै परमेश्वरको अनुग्रह हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
I want to preach on what is Palm Sunday.
र म यो खजुरको आइतबार भन्ने के हो बारेमा तपाईँलाई प्रचार गर्न चाहन्छु।
We will read from Luke 19:28 to 44 in Nepali.
लुका 19को 28देखि 44 पदसम्म हामी पढ्नेछौँ। तपाईँले बाइबल खोल्न सक्नुहुन्छ।
And keep your Bibles open there.
अनि त्यहाँनिर तपाईँले खुल्ला राख्नुहोला। लुका रचित सुसमाचार 19 अध्यायको 28देखि 44 पदसम्म हामी अध्ययन गर्नेछौँ। हुन्छ, हामी हेर्दैछौँ। येशूले यी कुरा भन्नुभएपछि उहाँ यरूशलेमतर्फ बढ्नुभयो। जब उहाँ बेतफागे र बेथानीको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, "सामुन्नेको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याऊ। किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु। ती पठाइएकाहरू गए र उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेट्टाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडोका मालिकहरूले तिनीहरूलाई सोधे, "तिमीहरू यो बछेडो किन फुकाउँछौ?" तिनीहरूले भने, "प्रभुलाई यसको खाँचो छ।" चेलाहरूले त्यसलाई येशू कहाँ ल्याएर आफ्ना वस्त्रहरू बछेडोमाथि राखेर येशूलाई त्यसमाथि बसाए। उहाँ जानुहुँदा मानिसहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गाउँदै उच्च स्वरले कराउन लागे, "परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा।" अनि भिडका कुनै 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 फरिसीहरूले उहाँलाई भने, "हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्।" तर उहाँले भन्नुभयो, "म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछन्।" जब येशू नजिकै आइपुग्नुभयो, सहरहरूलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। "शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। किनकि तँमाथि यस्ता दिन आउनेछन्, जब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। आमेन।
Amen. God's word is living.
परमेश्वरको वचन चाहिँ जिउँदो छ।
Even if we read the word of God, there is life.
परमेश्वरको वचन नै पढ्छौँ नै मात्रै भने पनि त्यहाँ जीवन हुन्छ।
Hallelujah.
Hallelujah.
Let us pray.
हामी प्रार्थना गर्नेछौँ।
Father, we thank you for your presence here. Thank you for your grace, Lord. And Father, I pray that you will bless us this morning with your living word. That as we speak and interpret the word of God, Father, the word will go forth in the power of God and demonstrating the Holy Spirit, Lord, transforming our lives, Lord, and bringing us home changed and become more like Jesus. In Jesus' name, amen. Hallelujah.
Hallelujah.
Palm Sunday is called Palm Sunday because they wave the palm leaves.
अब यो खजुरको आइतबारलाई चाहिँ खजुरको आइतबार भन्छ, किनभने त्यो दिन चाहिँ खजुरको पत्तालाई चाहिँ हल्लाउने गर्छन्।
We just read the story.
हामीले त्यो कथा अहिले भर्खरै पढ्यौँ।
It was that day Jesus walked into Jerusalem, or Jesus rode into Jerusalem on a donkey.
अनि यो दिन चाहिँ त्यो दिन थियो जुन दिन चाहिँ येशू ख्रीष्ट गधामा चढेर यरूशलेमभित्र प्रवेश गर्नुभएको थियो।
I went down that Hosanna Road. It's called the Hosanna Road.
अनि त्यसलाई होसानाको सडक भन्ने गर्छ। अनि म त्यो होसानाको सडकमा हिँडेको छु।
It's on Mount of Olives.
अनि त्यो चाहिँ जैतुन भन्ने डाँडामा पर्छ।
And as he walks down, he comes to that place where Jesus will look at Jerusalem and cry.
अनि त्यहाँ यस्तो त्यो होसाना सडक भन्ने यस्तो छ जो पहाडबाट तल झर्छ। अनि झर्ने ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ येशूले यरूशलेमलाई हेर्नुहुन्छ र येशू रुनुहुन्छ।
This Palm Sunday is 1 week before Easter Sunday.
अनि यो जुन चाहिँ पाम सन्डे भन्छ या त खजुरको आइतबार भन्छ, त्यो चाहिँ इस्टर सन्डे या त इस्टर आइतबार जो चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको दिनभन्दा एक हप्ता अगाडिको कुरा हो।
So you are looking at the last week of Jesus' life on earth.
अनि तपाईँले हेर्दै हुनुहुन्छ कि येशू मर्नुभन्दा अगाडिको अन्तिम हप्ता, येशू पृथ्वीमा हुनुभएको अन्तिम हप्तालाई हेर्दै हुनुहुन्छ।
And the reason I share these things is important.
मैले यो बताउनुको कारण चाहिँ महत्त्वपूर्ण छ।
And it is 3 or 4 days before Jesus, they will cry, "Crucify him."
अनि येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्नुभन्दा 3-4 दिन अगाडिको कुरो हो यो।
And Jesus is going to go to the cross.
अनि येशू चाहिँ क्रुसमा जान लाग्नु भएको छ।
Jesus is very clear of his mission.
येशू चाहिँ आफ्नो मिसन, आफ्नो सेवकाईप्रति स्पष्ट हुनुहुन्छ।
We are learning that in the Gospel of Luke in the Bible study.
हामीले बाइबल अध्ययन गर्दाखेरि लुका रचित सुसमाचारको पुस्तकबाट पढिरहेका छौँ।
Jesus knows who he is.
येशूलाई थाहा थियो कि उहाँ को हुनुहुन्छ भनेर।
Jesus knows why he came.
अनि उहाँ किन आउनु भएको भन्ने कुरा पनि थाहा छ।
And Jesus knows what is going to happen in Jerusalem.
अनि येशूलाई थाहा छ कि यरूशलेममा के हुनेवाला छ भनेर।
So to fulfill the prophecy that is written in the Old Testament,
अनि जो पुरानो करारमा अगमबानी बोलेको कुरा या अगमबानी पुरा गर्नका निम्ति
he asked his disciples to go and get a donkey.
अनि उहाँले आफ्नो चेलाहरूलाई अराउनुहुन्छ कि गएर त्यो बछेडालाई या गधाको बच्चालाई लिएर आओ।
Because in the Old Testament it's written, "Behold, your king is riding, coming in and riding on a donkey."
अनि पुरानो करारमा यसरी भन्दा छ कि हेर, तिमीहरूको राजा चाहिँ बछेडामा चढेर सवार हुँदैछन् भनेर पुरानो नियममा लेखिएको छ।
The king is coming,
हो, राजा आउँदै हुनुहुन्छ।
but has the time come yet?
तर समय चाहिँ अब आइसकेको छैन।
So let me give you a little bit of the background
र यसको अलिकति पृष्ठभूमिलाई बताइदिउँ।
of the whole what was happening during that time.
अनि त्यो सम्पूर्ण त्यो समयमा जे भइरहेको छ त्यसको पृष्ठभूमि।
Remember, the Jewish nation was destroyed after the temple was destroyed in 586 BC.
अनि तपाईँले यो कुरो याद गर्नुहोला कि जुन चाहिँ यरूशलेमको मन्दिर चाहिँ 586 साल अगाडि नै ध्वस्त गरिएको थियो।
And Jewish nation has been conquered one after the other.
अनि यहुदी राज्यलाई चाहिँ एकदेखि अर्को गर्दै हराइरहेका थिए।
And during this time of Jesus,
अनि येशूको समयमा चाहिँ
they were under the Roman rule.
त्यति बेलामा चाहिँ यहुदीहरू चाहिँ रोमी साम्राज्यको अधीनमा थिए।
The Gentiles were ruling over them.
अन्य जातिहरूले चाहिँ यहुदीहरूलाई राज्य गरिरहेका थिए।
That's not what they understood from the Old Testament.
अनि त्यो चाहिँ पुरानो करार अनुसार उनीहरूले त्यस्तो बुझेको थिएन।
Their understanding is that their king Messiah will come and deliver them.
अनि उनीहरूको बुझाइ चाहिँ के थियो त भन्दाखेरि चाहिँ हामी यहुदीहरूको राजा मसिह चाहिँ आउनेछ, यो रोमी साम्राज्यबाट चाहिँ छुटकारा दिलाउनेछ भन्ने उनीहरूको सोच थियो।
A king that will sit on the throne of David.
अनि जो दाउदको सिंहासनमा विराजमान हुने राजा चाहिँ आउनुहुनेछ भनेर विश्वास गरेका थिए।
A prophet like Moses.
अनि एउटा अगमवक्ता जो चाहिँ मोशा जस्तो हुनेछ।
And the Jews were paying tax to Caesar.
अनि यहुदीहरूले चाहिँ कैसरलाई या त सिजर पनि भन्छ उसलाई ट्याक्सहरू, करहरू तिर्ने गर्थे।
And they were not happy.
अनि उनीहरू खुसी थिएन।
They were looking for a deliverer.
अनि उनीहरूले चाहिँ छुटकारा दिने व्यक्तिलाई, राजालाई खोज्दै थिए, हेरिरहेका थिए, आशा गर्दै थिए।
And the Jews were oppressed and looked down.
अनि यहुदीहरूलाई चाहिँ एकदमै दमन गरिएको थियो, एकदमै थिचोमिचो र दबाव गरेका थिए।
They were abused.
उनीहरूलाई चाहिँ दुरुपयोग पनि गरेका थिए।
Something like you experienced when you were in the camp in Nepal.
जस्तो तपाईँले क्याम्पमा हुँदाखेरि जस्तो अनुभव गर्नुभयो नेपालमा हुँदाखेरि, त्यस्तै त्यस्तै।
It's not a good feeling.
त्यसरी कसैको दबावमा बस्नु राम्रो हुँदैन, होइन?
And they were having this These feelings.
अनि उनीहरूलाई पनि यस्तो प्रकारको महसुस हुन्थ्यो।
And it was really happening in their life.
अनि उनीहरूको जीवनमा साँच्चै नै भएको थियो, उनीहरूमाथि दमन दबाब थियो।
So what was the context?
अब यहाँनिर के चाहिँ यसले के बताउँछ त?
The Jews were expecting Messiah to come.
अब यहाँबाट चाहिँ हामी के देख्छौँ भने यहुदीहरूले चाहिँ मसीह या उद्धारकर्ता या छुटकाराकर्ता आउनेछ भनेर आशा गरेका थिए।
They know it is written in the Old Testament.
किनभने उनीहरूलाई थाहा थियो कि पुरानो करारमा लेखिएको छ।
So they were looking for the Messiah.
र उनीहरूले मसीहको बाटो हेरिरहेका थिए।
They somehow knew that the time is coming.
अनि उनीहरूले कसो कसो थाहा भयो कि अब समय आइपुगेको छ।
So when John the Baptist started preaching, they asked him, "Are you the Messiah?"
अनि जब बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्दै थिए, त्यति बेलामा यहुदीहरूले सोध्दै थिए कि के तपाईँ नै आउनेवाला मसीह हुनुहुन्छ?
They were looking for a Messiah.
उनीहरूले मसीहलाई हेर्दै थिए, खोज्दै थिए।
And what is the reason they are looking for a Messiah?
के कारणले उनीहरूले मसीहको अपेक्षा गरेको त?
They are looking for deliverance
उनीहरूले चाहिँ छुटकाराको लागि बाटो हेरिरहेका थिए।
from Roman rule.
अनि रोमी सरकारदेखि लिएर।
And they're hoping that this Messiah will restore the glory of the Jewish kingdom.
अनि उनीहरूले आशा गरिरहेका थिए कि यो मसीहले चाहिँ यहुदीहरूको साम्राज्यलाई स्थापना गर्नेछ भनेर आशा गरेका थिए।
These things are important, okay?
यो कुरो बुझ्न महत्त्वपूर्ण छ, याद गर्नुहोस्।
In their mind, they're hoping for a political kingdom.
उनीहरूको मनमा चाहिँ उनीहरूले चाहिँ एउटा राजनीतिक राज्यको आशा गरेका थिए।
They were expecting the destruction of the Roman Empire.
अनि उनीहरूले चाहिँ त्यो रोमी साम्राज्यलाई चाहिँ ध्वस्त गर्नेछ अनि यहुदी मसीह चाहिँ आउनेछ भनेर आशा गरेका थिए।
And the glory of the Jewish kingdom again there, like the David's time and Solomon's time.
अनि जुन चाहिँ दाउदको समयमा, सुलेमान राजाको समय जस्तो एउटा महिमित राजा आउनेछ भनेर आशा गरेका थिए।
And then John the Baptist introduced Jesus to the Jews.
अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशूको परिचय दिन्छ यहुदीहरूको माझमा।
"Behold the Lamb of God.
औ हेर परमेश्वरको थुमा।
He will baptize you with Holy Spirit and fire."
अनि उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर प्रचार गरे।
And Jesus came.
अनि येशू आउनुभयो।
He began his ministry.
उहाँले आफ्नो सेवा कार्य सुरु गर्नुभयो।
He healed the sick.
उहाँले रोगीहरूलाई निको पार्नुभयो।
He raised the dead.
मरेकाहरूलाई बौरी उठाउनुभयो।
He cast out the demons.
उहाँले भूत आत्मालाई धपाउनु भयो।
He did miracles never saw before in Israel.
उहाँले आश्चर्य कर्महरू गर्नुभयो। अनि उहाँ इजरायलमा कहिले पनि यस्तो देखेका थिएन इतिहासमा।
There was authority in what he spoke.
अनि उहाँले बोल्नु भएको कुरामा चाहिँ अधिकार थियो।
And he said, "If you have seen me, you have seen God."
अनि उहाँले भन्नुहुँदै थियो, यदि तिमीहरूले मलाई देख्छौ भनेदेखि तिमीहरूले परमेश्वरलाई देखेका छौ भनेर भन्नुभयो।
And he taught with authority.
उहाँले चाहिँ एकदमै अधिकार सहित उहाँले सिकाउनु भयो।
That is what Jesus did.
येशूले त्यो कुरो गर्नुभयो।
And the Jews were expecting, we think this is the Messiah.
अनि यहुदीहरूले चाहिँ आशा गरिरहेको थियो कि सायद उहाँ नै होला मसीह चाहिँ।
So Palm Sunday is roughly 3 years into Jesus' ministry.
अनि पाम सन्डे चाहिँ हामी के देख्छौँ भने येशूको जुन 3 वर्षको सेवाकाई भित्रको कुरा हो।
After roughly 3 years of Jesus' ministry,
येशूको लगभग 3 वर्षको सेवा सिद्धे पछाडि
they've seen everything that Jesus did,
येशूले गर्नुभएको सबै कुरो देखे उनीहरूले।
All his teachings,
उहाँले सिकाउनु भएको शिक्षालाई पाए।
All his miracles.
उहाँको आश्चर्य कर्मलाई देखे।
My question to you,
तपाईँको लागि मेरो प्रश्न छ।
Do you think the Jews have really known Jesus?
के तपाईँलाई लाग्छ कि यहुदीहरूले साँच्चै नै येशूलाई चिने त?
So Jesus on a Palm Sunday was riding into Jerusalem.
अनि पाम सन्डेको दिन चाहिँ येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो।
After all the teachings of Jesus,
येशूको सम्पूर्ण शिक्षाहरू पछाडि,
if you really look at the story,
यदि तपाईँले त्यो कथालाई राम्रोसँगले हेर्नुभयो भने,
if you are in the story
यदि तपाईँ त्यो कथाभित्र हुनुभयो भने, अनि तपाईँले त्यो खजुरको हाँगालाई तपाईँले हल्लाउँदै हुनुहुन्छ, त्यहाँ त्यसो तपाईँले देख्नुहुन्न।
and waving the palm trees, palm leaves, you will not see it. But if you stand out of the story
तर जब तपाईँले त्यो कथादेखि बाहिर निस्केर हेर्नुहुन्छ
and look back into what really happened,
अनि फर्केर त्यहाँनिर चाहिँ के भयो भनेर निहाल्नु भयो भने
you will see that the Jews really did not understand who Jesus was
तपाईँले त्यहाँ देख्नुहुन्छ कि यहुदीहरूले चाहिँ वास्तविकतामा येशूको बारेमा बुझेको थिएन, अनि उहाँ किन आउनुभयो भन्ने कुरा पनि बुझेको थिएन।
and why he came. They understood him wrongly.
उनीहरूले यहुदीहरूले चाहिँ येशूलाई गलत बुझे।
Hallelujah.
Hallelujah.
It is a sad story. It's a sad story.
यो वास्तवमा यो दुःख लाग्दो कथा हो।
Of course, they were shouting praise.
साँच्चै नै उनीहरूले प्रशंसा त गरिरहेका थिए।
Luke 19:38.
लुका 19:38 पद,
It says, "Blessed is the King who comes in the name of the Lord."
परमप्रभुको नाममा आउने राजा धन्य हुन् भन्छ।
They shouted Jesus to be king.
उनीहरूले चाहिँ येशू चाहिँ राजा हो भनेर कराए।
My first point is they understood Jesus wrongly.
मेरो पहिलो बुँदा चाहिँ यहाँ छ कि यहुदीहरूले येशूलाई गलत बुझे।
Hallelujah.
Hallelujah.
They were expecting a king
उनीहरूले चाहिँ एउटा राजाको अपेक्षा गरेका थिए
who will deliver him.
जसले चाहिँ उनीहरूलाई छुटकारा दिन्छ भनेर।
And yes, Jesus is king.
अवश्य पनि येशू राजा हुनुहुन्छ,
But the kairos, the time has not yet come.
तर काइरोस या त समय चाहिँ आइसकेको थिएन।
The first time Jesus came,
जुन पहिलो दिन येशू आउनुभयो,
he was to be the Lamb of God.
उहाँ चाहिँ सबभन्दा पहिला चाहिँ परमेश्वरको थुमा बन्नु थियो।
But the Jews were expecting king.
तर यहुदीहरूले त राजाको आशा गरेका थिए।
They were expecting political kingdom.
अब उनीहरूले त राजनीतिक राज्यको आशा गरेका थिए।
They knew Jesus was king,
अब उनीहरूलाई थाहा थियो कि येशू राजा हो भनेर,
but they did not know him completely.
तर उनीहरूले चाहिँ येशूलाई पूर्ण तौरले चिन्न सकेन।
They did not understand that Jesus is the Lamb of God.
तिनीहरूले बुझेनन् कि येशू चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ भनेर।
It's a very serious point, this one.
यो बुँदा एकदमै गम्भीर बुँदा हो।
John 18:36,
यूहन्ना 18:36
when Pilate asked Jesus, "Who are you?
अनि जब पिलातुसले सोधे कि येशूलाई सोधे तपाईँ को हुनुहुन्छ भनेर,
And what is your kingdom?"
अनि तपाईँको राज्य कहाँ हो,
Jesus, you know what Jesus says?
येशूले के उत्तर दिनुभयो तपाईँलाई थाहा छ?
Jesus says, "My kingdom is not of this world.
अनि उहाँले भन्नुहुन्छ, मेरो राज्य चाहिँ यो संसारको राज्य होइन।
If my kingdom were of this world, my disciples would have fought."
यदि मेरो राज्य चाहिँ यो संसारका भएदेखि चाहिँ मेरो चेला लडाइँ गर्ने थिए।
So when Jesus first came,
जब पहिलो येशू आउनुभयो
he was bringing in a different kind of kingdom from the way Gentiles understood.
अनि उहाँले येशू आउनु हुँदाखेरि चाहिँ उहाँले भिन्नै किसिमको राज्य लिएर आउनु हुँदै थियो, जो अन्य जातिहरूले बुझ्नलाई अर्कै प्रकारले बुझ्न सकेको थियो।
And even Jews did not understand.
अनि यहुदीहरूले पनि बुझ्नै सकेको थिएन।
They misunderstood who Jesus is
अनि येशू चाहिँ को हुनुहुन्छ भनेर उनीहरूले गलत बुझिरहेका थिए।
and why he came the first time.
अनि उहाँ चाहिँ के को लागि आउनुभयो भन्ने उद्देश्यलाई नै बुझ्न सकेका थिएन।
The Jews turned Jesus into political idolatry.
अब हेर्नुहोस् कि यहुदीहरूले येशूलाई चाहिँ एउटा राजनीतिक मूर्तिमा परिणत गरिदिए।
Listen, the time for political kingdom has not yet come.
सुन्नुहोस्, अब त्यो राजनीतिक समय आएकै थिएन।
Jesus was coming as the Lamb of God.
येशू चाहिँ एउटा परमेश्वरको थुमाको रूपमा आउनु हुँदै थियो, तर उहाँ फेरि फर्केर आउनुहुन्छ।
But when he comes back, he is going to come as a King of Kings and Lord of Lords.
उहाँ अवश्य पनि राजाको राजा र प्रभुको प्रभुको रूपमा उहाँ फर्केर आउनुहुनेछ।
And yes, he will establish his kingdom in Jerusalem.
अनि अवश्य पनि उहाँले यरूशलेममा उहाँको राज्यलाई स्थापना गर्नुहुनेछ।
And it will be a political kingdom.
अनि त्यति बेलामा चाहिँ साँच्चै नै राजनीतिक राज्य हुन्छ त्यो दिनमा।
Hallelujah.
Hallelujah.
My question to you this morning,
तपाईँलाई आज बिहान यो प्रश्न छ,
who is Jesus to you?
तपाईँको लागि येशू चाहिँ को हुनुहुन्छ त?
Why he came?
येशू किन आउनुभयो तपाईँको लागि?
Are you trying to bring something that Jesus will do in the future today?
के तपाईँले यस्तो महसुस या यस्तो विश्वास गर्दै हुनुहुन्छ कि येशूले चाहिँ भविष्यमा मेरो लागि के गर्नुहुनेछ या आज के गर्नुहुन्छ भनेर विश्वास गर्दै हुनुहुन्छ कि?
Are you looking for political kingdom
के तपाईँले पनि राजनीतिक राज्यको लागि पो हेर्दै बाटो हेर्दै हुनुहुन्छ कि?
and ignoring the spiritual kingdom?
तर आत्मिक राज्यलाई चाहिँ त्यागेर, इन्कार गरेर वा त्यस्तो प्रकारले जिराख्नु भएको छ कि?
Hallelujah.
We must get this right.
यसलाई हामीले ठिकसँगले बुझ्नुपर्छ।
We cannot put Jesus in the box of our understanding.
हामीले येशूलाई चाहिँ हाम्रो बुझाइको बक्साभित्र मात्र राख्नु हुँदैन।
We cannot make Jesus what we want him to be in our lives.
अनि येशूलाई चाहिँ जब हाम्रो जीवनमा जब चाहन्छ त्यति बेला मात्रै हामीले येशूलाई खोज्ने होइन।
Somebody has said like this,
कसैले यसरी भनेका छन्,
faith is like a blank check.
अनि विश्वास चाहिँ एउटा ब्ल्याङ्क चेक जस्तो हो।
You can get from Jesus whatever you want.
तपाईँले येशूबाट जे चाहनुहुन्छ त्यो लिन सक्नुहुन्छ।
Maybe right, but it's not completely right.
सही हुन सक्छ, तर त्यो पूर्ण रीतिले सही चाहिँ होइन।
We have to be biblical.
हामी बाइबलीय हुनुपर्छ।
Who Jesus is has to come from the scripture.
येशू चाहिँ को हुनुहुन्छ भनेर बाइबलले प्रमाणित गर्नुपर्छ।
My question to you is, who is Jesus to you?
मेरो प्रश्न तपाईँको लागि चाहिँ यो छ कि तपाईँको निम्ति येशू चाहिँ को हुनुहुन्छ?
When we say, if I ask you, who is Jesus?
जब म तपाईँलाई भन्छु येशू को हुनुहुन्छ भनेर तपाईँलाई सोद्धा,
Try answering.
तपाईँले उत्तर दिने प्रयास गर्नुहोला।
It sounds very easy,
एकदमै सजिलो देखिन्छ यो प्रश्न, तर यति सजिलो छैन।
but it's not easy. Who is Jesus?
येशू को हुनुहुन्छ?
Hallelujah.
Hallelujah.
It's a serious question you have to ask.
यो एकदमै गम्भीर प्रश्न हो, तपाईँले सोध्नुपर्छ यो प्रश्न।
When you go back today,
जब तपाईँ आज फर्केर जानुहुन्छ, तपाईँले एक अर्कालाई सोध्नुहोस्, तपाईँको लागि येशू को हुनुहुन्छ?
ask each other, who is Jesus to you? And watch the answer.
अनि तपाईँले त्यो उत्तरलाई हेर्नुहोस्।
It sounds very easy.
एकदमै सजिलो सुनिन्छ, तर सजिलो छैन।
It's not easy. Wrong understanding of who Jesus is
अब रोमीहरूले को बुझाइ अनुसार येशू चाहिँ को हुनुहुन्छ भने, येशू किन आउनुभयो भन्ने, त्यसले चाहिँ तपाईँको जीवनलाई नाश गर्छ।
and why he came will destroy your life. I want to say that again.
त्यो म फेरि पनि भन्न चाहन्छु।
If you understand who Jesus is wrongly,
अनि यदि तपाईँले गलत तरिकाले येशू को हुनुहुन्छ भनेर बुझ्नुभयो भने तपाईँको जीवन नाश हुन्छ है।
and if you understand who Jesus is rightly,
तर तपाईँले येशू चाहिँ को हुनुहुन्छ भनेर सही तरिकाले बुझ्नुभयो या सही बुझ्नुभयो भने, उहाँ किन आउनुभयो, त्यसले तपाईँको जीवनलाई आशिषित तुल्याउनेछ।
and why he came, it will bless your life. Because we cannot change Jesus by our thinking.
किनभने हाम्रो सोचाइले येशूलाई बदलाउन सक्दैनौँ।
Jesus has revealed himself in the scriptures.
धर्मशास्त्रमा येशू आफै प्रकट हुनुभएको छ।
Hallelujah.
Hallelujah.
They misunderstood Jesus that day.
त्यो दिनमा उनीहरूले चाहिँ येशूलाई गलत बुझे।
They thought Jesus was king,
अनि उनीहरूले सोचे कि येशू चाहिँ राजा हुनुहुन्छ भनेर,
but the time has not yet come.
तर समय आएको थिएन।
Hallelujah.
Hallelujah.
The second point is, they had a wrong expectation from Jesus
दोस्रो बुँदा चाहिँ, अनि उनीहरूको चाहिँ गलत प्रतीक्षा या गलत आशा गरेका थिए येशूबाट।
on a Palm Sunday.
अनि पाम सन्डेको दिनमा
This follows from wrong understanding of who Jesus is.
येशू को हुनुहुन्छ भनेर चाहिँ उनीहरूको जुन गलत बुझाइदेखि सुरु भएको छ।
The wrong expectation from Jesus
अनि जुन चाहिँ येशूबाट गलत अपेक्षा भएकोले गर्दा,
comes from a wrong understanding of who Jesus is.
अब जब हामी येशूलाई गलत तरिकाले बुझ्छौँ भने येशूबाट हामी गलत अपेक्षा पनि गरिपठाउँछौँ।
They expected Jesus to revolt against the Roman Empire and destroy it.
अनि उनीहरूले चाहिँ के अपेक्षा गरेको थियो भने, गलत अपेक्षा गरिरहेको थियो कि उनीहरूले रोमी साम्राज्यलाई चाहिँ नाश गरिदिनेछ भनेर अपेक्षा गरेका थिए।
They expected Jesus to rule as king as they see the Roman emperor.
अनि उनीहरूले चाहिँ रोमी साम्राज्यमा लाई चाहिँ नाश गरेर चाहिँ एउटा राजाको रूपमा राज्य गर्नुहुन्छ येशूले भनेर अपेक्षा गरेका थिए।
The Jews did not know why Jesus came.
यहुदीहरूले थाहा पाएन कि येशू किन आउनुभयो भनेर।
And they did not understand the season why Jesus came.
अनि उनीहरूले पनि त्यो ऋतुलाई बुझ्न सकेन कि किन येशू आउनुभयो भनेर।
They were trying to bring before the kingship of Jesus, the time has not yet come.
अब हेर्नुहोस्, येशू राज्य गर्ने त हो, तर येशूको राज्य आउनु बाँकी नै हुनुभन्दा अगाडि नै उनीहरूले येशूलाई राजा बनाउने कोसिस गरे।
Why Jesus came?
येशू किन आउनुभयो?
Let me ask you.
तपाईँलाई सोधौँ, येशू किन आउनुभयो?
Do you know why this question is important?
तपाईँलाई थाहा छ यो प्रश्न किन महत्त्वपूर्ण छ?
Jesus is riding on a donkey.
येशू चाहिँ गधा बछेडामा आउँदै हुनुहुन्छ।
The donkey was like BMW today.
अनि त्यति बेलाको गधा चाहिँ आजको BMW जस्तो हो।
So you and I can have a BMW.
आज तर हामी BMW मा चढ्न सक्छौँ।
That's not the word of God.
त्यो परमेश्वरको वचन होइन।
That's not the word of God.
त्यो परमेश्वरको वचन होइन।
We have to interpret correctly.
हामीले सही अनुवाद गर्नुपर्छ।
You know, in that interpretation,
अनि त्यस प्रकारको अनुवाद गराइमा त्यहाँनिर एउटा अपेक्षा हुन्छ।
there is an expectation. Listen carefully.
सुन्नुहोस् है ध्यानसँग।
In that interpretation that the donkey is a BMW,
तपाईँले जसरी त्यो गधालाई चाहिँ त्यो बेलाको जमानाको BMW भनेर तपाईँले अनुवाद गर्नुहुन्छ भने अब त्यहाँ एउटा अपेक्षा छ।
there is an expectation. And that expectation comes from what Jesus will do for me.
अनि त्यो अपेक्षा चाहिँ कसरी आउँछ त भन्दाखेरि चाहिँ येशूले मेरो निम्ति के गर्नुहुन्छ भनेर त्यो अनुवाद चाहिँ त्यसरी मिल्छ।
And that happens when we don't understand why Jesus came.
अनि त्यो कुरो तब हुन्छ जब हामी बुझ्दैनौँ कि येशू किन आउनुभयो भनेर।
My question to you,
तपाईँको लागि मेरो प्रश्न छ, येशू किन आउनुभयो?
why did Jesus come? The first time.
पहिलोचोटि।
Of course, the answer is very clear.
हो, स्पष्ट छ उत्तर।
That he came to seek and save the lost.
हो, उहाँ त हराएकालाई खोज्न र बचाउनका लागि आउनुभयो।
So he came as the Lamb of God.
उहाँ चाहिँ एउटा परमेश्वरको थुमाको रूपमा आउनुभयो।
He is the Lion of Judah.
हो, उहाँ यहूदाको वंशको सिंह हुनुहुन्छ।
But the time has not yet come.
तर समय आएको छैन नि।
He was the Lamb.
उहाँ पहिला चाहिँ उहाँ थुमा हुनुहुन्छ।
He's not going to fight back.
उहाँले लडाइँ गर्नुहुने छैन पहिला।
He's not going to take revenge.
उहाँले बदला लिनुहुने छैन।
He's going to allow himself to be killed by sinners.
पहिला कुरो त उहाँले आफैलाई पापीहरूलाई मार्न दिनुहुनेछ।
Understand this.
बुझ्नुहोस् है यो कुरोलाई।
Jesus taught in Matthew 5 to 7.
अनि येशूले मत्ती 5:7 मा भन्नुभयो।
One of the ways to understand why Jesus came,
येशूलाई किन आउनुभयो भनेर बुझ्नका लागि चाहिँ
read Matthew 5, 6, and 7.
Matthew 5:6-7लाई पढ्नुहोस्।
It says, love your enemies.
अनि त्यहाँनिर भन्दछ, आफ्नो शत्रुलाई प्रेम गर।
Listen, why Jesus came.
सुन्नुहोस् है, येशू किन आउनुभयो?
Think about these things.
Yes बारेमा, यस सम्बन्धमा सोच्नुहोस्। अहिले तपाईँले यताउता मन नलगाउनुहोस्।
We are thinking about prosperity.
हामीले चाहिँ सम्पन्नताको बारेमा कुरा गर्छौँ, सोच्छौँ।
God will bless us.
हो, परमेश्वरले आशिष दिनुहुन्छ अवश्य।
But why did Jesus come?
तर येशू चाहिँ किन आउनुभयो त?
Love your enemies.
परमेश्वरलाई प्रेम गर भन्नुहुन्छ।
Bless those who curse you.
जसले तिमीहरूलाई श्राप्छ उसलाई आशिष देऊ भन्नुहुन्छ।
Pray for those who persecute you.
जसले तिमीहरूलाई सताउँछ तिनीहरूको निम्ति प्रार्थना गर भन्नुहुन्छ।
Are you listening?
सुन्दै हुनुहुन्छ?
The Jews did not understand that.
तर यहुदीहरूले यो कुरो बुझ्न सकेन।
They were crying, Hosanna!
उनीहरूले होसाना होसाना भन्दै चिच्याइरहेको थिए।
But Jesus was coming for another purpose.
तर येशू चाहिँ अर्को उद्देश्यले आउनुभएको थियो।
Their expectations were not fulfilled
उनीहरूको अपेक्षा पूर्ण भएन,
because it was wrong.
किनभने उनीहरूको अपेक्षा गलत अपेक्षा थियो।
Jesus did not come to deliver the Jews from the Roman aggression.
येशू ख्रीष्ट चाहिँ यहुदीहरूलाई चाहिँ रोमीको दबावबाट छुटाउनलाई आउनु भएको होइन।
Listen,
सुन्नुहोस्,
even now, God does not deliver us completely from wrong leadership and aggressions and problems and dictators in the world today.
आज पनि आज हेर्नुहोस्, आज पनि संसारमा, आज हामी संसारमा हुँदाखेरि परमेश्वरले हामीलाई गलत अगुवा या नेताहरू उनीहरूको दबावबाट हामीलाई पूर्ण रीतिले छुटकारा दिनुहुन्न परमेश्वरले।
Because even till now, that kingdom is still in effect.
अब किनभनेदेखि चाहिँ आज पनि जसरी रोमीहरूले यहुदीहरूलाई दबाइरहेका थिए त्यस्तो प्रकारको दबाव चाहिँ आज पनि संसारमा छँदैछ।
But that's going to change soon.
तर चाँडै नै त्यो बदलिनेवाला छ।
When Jesus comes in the clouds,
जब येशू चाहिँ बादलमा आउनुहुनेछ, सबै घुँडाहरूले टेक्नेछ,
every knee will bow. Doesn't matter who.
जसुकै किन नहोस्।
Every knee will bow to Jesus.
हो, हरेक घुँडाहरू येशूको निम्ति टेक्नेछ।
The time is coming, but it has not yet come.
समय आउँदैछ, तर अहिलेसम्म आइसकेको छैन त्यो समय।
Don't bring that time now. Don't focus on that.
त्यो समय अहिले नै नल्याउनुहोस्।
Focus on the kingdom that is there now.
आज भएको राज्यमा तपाईँले ध्यान दिनुहोस्।
That's a revelation if you were really listening.
यदि तपाईँले साँच्चै सुन्दै हुनुहुन्छ भने प्रकाश चाहिँ यहाँनिर छ।
When we have a wrong expectation
जब हामीमा गलत अपेक्षा हुन्छ, येशूबाट गलत अपेक्षा हुन्छ, त्यो कहिले पनि पूर्ण हुन सक्दैन।
from Jesus, it will never get fulfilled. And that produces in us doubt and anger.
अनि त्यो कुरोले चाहिँ उहाँप्रतिको शङ्का अनि रिसहरू सिर्जना हुन थाल्छ।
Fear and discouragement.
डर र निरुत्साहहरू आउन थाल्छ।
And ultimately we will reject Jesus in our life or from our hearts.
अनि अन्तमा गएर हामीले येशूलाई हाम्रो हृदयमा या त हाम्रो जीवनबाट हामी उहाँलाई इन्कारी पठाउँछौँ, यदि हामीले गलत बुझेको छौँ भने।
I have seen ministers and believers go away from Jesus.
मैले देखेको छु प्रभुको सेवकाई गर्नेहरू, विश्वासीहरू प्रभुदेखि टाढिएका देखेको छु।
People don't want to come to church anymore.
उनीहरू मण्डलीमा आउनै चाहँदैन।
People don't want to pray anymore.
प्रार्थना गर्नै चाहँदैन उनीहरूले।
People don't want to read the Bible anymore.
उनीहरूले बाइबल पढ्नै चाहँदैन।
And this is part of the problem.
अनि त्यो पनि त्यो समस्याको कारणले गर्दा हो।
Wrong expectation from Jesus.
गलत अपेक्षा, येशूमा गलत अपेक्षा गरेको कारणले।
My question to you this morning,
आज पनि तपाईँको निम्ति प्रश्न छ,
is your expectation biblical?
के तपाईँको अपेक्षा बाइबलीय छ त?
Wrong expectations will destroy your life.
गलत अपेक्षाले तपाईँको जीवनलाई नाश गरिदिन्छ।
It's so important.
यो एकदम महत्त्वपूर्ण छ।
We expect from each other.
हामी एकअर्कादेखि अपेक्षा गर्छौँ।
Husband and wife has unspoken expectations.
श्रीमान श्रीमतीको बिचमा पनि कहिले नबोलिएको अपेक्षाहरू छ, आशा राखिराख्छ तर भन्दैन।
Right or not?
हो कि होइन भन्नुहोस्?
Let's say, if you don't mind, Dilu grows up in her home.
अनि मानिलियो कि दिलु चाहिँ बिहे हुनभन्दा अगाडि एउटा घरमा हुर्केको,
And Pastor Janga grew up in a house before marriage.
अनि पास्टर जङ्ग अर्कै घरमा हुर्केको यी विवाह हुनुभन्दा अगाडि जब उनीहरूले विवाह गर्यो,
When they get married, he has expectations
अनि उहाँकोमा एउटा अपेक्षा छ दिलुबाट, अनि जो उनलाई थाहै नहोला,
from Dilu, which he may not know, and which his mother did for him or his sisters did for him.
अनि जो चाहिँ उनको आमाले गरेको या त उनको दिदीबहिनीले गरेको,
And Dilu may have expectation from Pastor Janga,
अनि पास्टर जङ्गबाट दिलुले के अपेक्षा गरेको होला,
which her father did for her, her family members did for her.
अनि जो चाहिँ उनको परिवारले गरेको कारणले गर्दाखेरि
And that creates problem.
अनि त्यहाँनिर समस्या हुन सक्छ।
Expectations that are not reasonable.
अनि जुन अपेक्षाहरू जो चाहिँ साँच्चै नै कारणदायक छैन।
Don't look at your wife or husband now.
अहिले तपाईँको श्रीमान र श्रीमतीले नहेर्नु होला।
Okay, but these wrong expectations brings hurt and pain in relationship.
हेर्नुहोस्, जब गलत अपेक्षा हुन्छ, गलत अपेक्षाले सम्बन्धमा चोटहरू ल्याउँछ, मण्डलीमा पनि त्यस्तो ल्याउँछ।
Even in the church. When we expect from people what they should not do, we get hurt.
अनि जब मान्छेहरूले जुन चाहिँ गर्नु नहुने कुरोको अपेक्षा गर्छ, त्यसले चोट पुर्याउँछ।
Everybody with me?
तपाईँ हुनुहुन्छ यहाँनिर?
Hallelujah.
Hallelujah.
I just sense some seriousness.
अनि यहाँनिर म अलिकति गम्भीरतालाई महसुस गरिरहेको छु
And so we have to correct our expectations
र हामीले हाम्रो अपेक्षालाई सुधार्नुपर्छ
so that we will live a joyful life.
ताकि हामी एउटा आनन्दपूर्णको जीवन जिउन सकौँ।
The problem is not the other person.
तर समस्या चाहिँ त्यो अर्को व्यक्ति होइन,
The problem is my expectations.
तर समस्या चाहिँ मेरो अपेक्षा पो हो त, मैले आशा गरेको कुरा पो हो त।
Sanctify your expectations.
तपाईँको अपेक्षालाई शुद्ध गर्नुहोस्
Make your expectations biblical
अनि तपाईँको अपेक्षा चाहिँ बाइबलीय बनाउनुहोस् अनि येशूबाट पनि।
and from Jesus. Right biblical expectations will bless your life.
अनि हेर्नुहोस् कि सही अपेक्षाले तपाईँको जीवनमा आशिष ल्याउनेछ।
Hallelujah.
Hallelujah.
So on that day, they were crying, Hosanna.
अनि त्यो दिनमा उनीहरूले कराउँदै थिए, चिच्याउँदै थिए, होसाना भन्दै।
My third point.
मेरो तेस्रो बुँदा,
Hosanna to crucify in 3 to 4 days.
उहाँलाई चाहिँ होसाना होसाना भन्दैछ, तर 3देखि 4 दिन बादमा चाहिँ उहाँको क्रुसमा टाँगिनेवाला हुनुहुन्थ्यो।
Hosanna means what?
होसाना भनेको के हो?
Actually, do we know the meaning?
के होसाना भन्नेको अर्थ हामीलाई थाहा छ?
It means save us, we pray.
त्यो होसानाको शब्द, त्यसको अर्थ चाहिँ के हो भने हामीलाई बचाउनुहोस्, हामी प्रार्थना गर्छौँ, हामीलाई बचाउनुहोस् भन्नु हो।
Listen, the meaning is correct,
सुन्नुहोस्, त अर्थ त सही छ,
but their motive was wrong.
तर उनीहरूको उद्देश्य चाहिँ गलत छ।
Their expectation was wrong.
उनीहरूको अपेक्षा चाहिँ गलत छ।
The meaning is correct.
हो, ऊ अर्थ सही छ।
They need salvation.
उनीहरूलाई उद्धारको खाँचो छ।
They are praying to Jesus.
उनीहरूले येशूलाई प्रार्थना गर्दैछ, Hosanna, हामीलाई बचाउनुहोस्, हामी प्रार्थना गर्छौँ।
Hosanna! Save us, we pray. But they were expecting political deliverance.
तर उनीहरूले चाहिँ एउटा राजनीतिक छुटकाराको आशा गरेका थिए।
Their motive was not in time.
उनीहरूको उद्देश्य चाहिँ समय अनुसारको थिएन।
Question.
प्रश्न,
Why did the Jews cry, "Crucify" in 3 to 4 days after shouting Hosanna on a Palm Sunday?
अब सुन्नुहोस् है, जुन यहुदीहरूले जुन पाम सन्डेको दिन होसाना होसाना भन्दै कराइरहेको थिए, फेरि 3-4 दिन पछाडि किन उहाँलाई नै क्रुसमा टाँगे त?
Let me clarify one thing.
यसलाई स्पष्ट बनाऊ पहिला।
Not everybody who shouted Hosanna
अब सुन्नुहोस् है, जसले होसाना होसाना भनेर कराएका थिए तीमध्ये सबैले नै,
and they were not the same group of people on the day they shouted "Crucify."
अनि हेर्नुहोस् है, त्यहाँ भएका मान्छे जुन चाहिँ होसाना होसाना भन्ने यहुदीहरू नै थिए, फेरि पछाडि क्रुसमा टाङ्नेहरू पनि यहुदीहरू नै थिए। अनि त्यो चाहिँ बेग्लै झुन्डा थिए।
Yeah, both were Jews.
उनीहरू यहुदी नै हो।
And some from here on a Palm Sunday was also there shouting "Crucify."
अब हेर्नुहोस्, कोही कोही चाहिँ त्यो पाम सन्डेको दिनमा होसाना होसाना भन्नेहरू पनि त्यो क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भन्ने ग्रुपमा झुन्डमा थिए।
Definitely. Just in 3 days or 4 days, they changed their mind.
3 दिनको भित्रमा या 4 दिनको बिचमा उनीहरूको मन बदलियो।
They were shouting "Crucify."
हो, तिनीहरूले चाहिँ पहिला होसाना भन्दै थिए, पछि गएर क्रुसमा टाङ्नुहोस् भनेर कराइरहेका थिए।
Why?
किन?
It's a serious question you have to ask.
तपाईँले यो सोध्नुपर्ने गम्भीर प्रश्न हो यो।
There are reasons for that.
त्यसको लागि कारण छ।
The first reason is this.
पहिलो कारण किन यसो गरे त?
I've already explained.
मैले तपाईँलाई बताइसकेँ।
They had a wrong understanding of who Jesus is.
उनीहरूले चाहिँ येशू चाहिँ को हुनुहुन्छ भनेर गलत बुझिरहेका थिए।
And I will not repeat that again.
त्यसलाई म फेरि पनि दोहोऱ्याउँदिनँ।
If you have a wrong understanding of who Jesus is,
यदि तपाईँको मनमा, तपाईँको बुझाइमा चाहिँ येशू को हुनुहुन्छ भनेर गलत बुझाइ छ भने
sooner or later we will be shouting "Crucify."
एक दिन ढिलो या छिटो एक दिन येशूलाई क्रुसमा टाँग्नुहोस् भनी पठाउँछौँ।
Maybe with our lifestyle,
हुनसक्छ हाम्रो जीवनको शैलीहरूले, या त हाम्रो गोप्य पापहरूले, या त हाम्रो व्यवहारहरूले।
with our hidden sins, with our behavior. If you don't know why Jesus came,
तपाईँले यदि येशू चाहिँ किन आउनुभयो भनेर जान्नु भन्नुहुन्न भने
we will be moving from Hosanna to crucify soon.
हामी पनि छिट्टै नै होसानादेखि क्रुसमा टाङ्नुहोस् भन्ने परिस्थितिमा पुग्न सक्छौँ।
So why Jesus came?
र येशू किन आउनुभयो?
We have to understand correctly,
हामीले सहीसँगले, सही ढङ्गले बुझ्नुपर्छ,
so that we will not betray him with our lifestyle.
ताकि हामीले हाम्रो जीवन शैलीहरूले उहाँलाई इन्कार गर्ने छैनौँ।
Wrong expectation of what Jesus will do.
अनि येशूले मेरो निम्ति के गर्नुहुन्छ भन्ने गलत अपेक्षाले।
I've explained all these three reasons.
यो कुरो तपाईँलाई बताइसकेको छु।
Because of that, they shouted, "Crucify him."
त्यही कारणले गर्दाखेरि उनीहरूले चाहिँ क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भने।
Now you may be wondering why.
तपाईँलाई अचम्म लाग्छ होला किन भनेर।
You see, they were looking for political deliverance.
हेर्नुहोस्, उनीहरूले चाहिँ राजनीतिक छुटकाराको आशा गरेका थिए।
And when they found out that Jesus is going to the cross
अनि जब उनीहरूले पत्ता लगाए कि येशू चाहिँ क्रुसमा जाँदै हुनुहुन्छ भनेर,
and to die like a sinner on the cross,
एउटा क्रुसमा चाहिँ एउटा पापीको रूपमा क्रुसमा चढेर मर्नु,
they rejected that Messiah.
उहाँ चाहिँ मसीह हुनुहुन्न भनेर चाहिँ उनीहरूले इन्कार गरे।
When we focus on glory and success
जब तपाईँ महिमा र सफलतामा ध्यान दिनुहुन्छ अनि तपाईँको सम्पन्नतामा ध्यान दिनुहुन्छ, सुन्नुहोस् यहाँनिर ध्यान।
and prosperity, listen to this. It is one of the most important teaching in Western theology in American context.
अनि यो अमेरिकाको कन्टेक्स्टमा या त परिवेशमा यो भयङ्कर यो कुरोको गढ छ।
If our expectation is on success
यदि हाम्रो अपेक्षा चाहिँ सफलतामा छ
and prosperity, yes, God will do these things.
अनि सम्पन्नतामा, परमेश्वरले त्यो कुरो गर्नुहुन्छ नै।
Mighty powers and miracles,
महान सामर्थ्य आश्चर्य कर्म पनि गर्नुहुन्छ,
victory over enemies.
शत्रुमाथि विजय दिनुहुन्छ।
And we don't understand suffering.
तर यदि हामीले जुन परमेश्वरको निम्ति ताडना सहने, दुःख भोग्ने बुझ्दैनौँ भने,
We don't understand the way of the cross and the suffering as a disciple of Jesus Christ.
अनि जो चाहिँ जुन क्रुसमा जाँदाखेरिको जुन ताडनालाई हामी बुझ्दैनौँ एउटा येशूको चेलाको हैसियतले भने।
Not because of our sins, because of our obedience to Jesus.
हाम्रो पापको कारणले होइन, येशूप्रतिको हाम्रो आज्ञा पालनको कारणले गर्दा।
Sooner or later, we will betray Jesus.
एक दिन ढिलो भए या छिटो येशूलाई हामी इन्कार्न सक्छौँ।
You know, yesterday my wife was reading to me a story.
अनि हिजो मेरो श्रीमतीले मलाई एउटा कथा पढेर सुनाउँदै थिइन्।
It was last year that 21 or 22 people were killed, right, by the ISIS, Christians, Coptic Christians.
अनि तपाईँलाई थाहा छ होला कि गएको सालमा हो, 21-22 जना इसाईहरूलाई सिरियामा मारेका थिए।
That was on a Good Friday.
अनि त्यो चाहिँ गुड फ्राइडेको दिन थियो।
Do you know that?
तपाईँलाई थाहा छ त्यो कुरो?
They were killed on a Good Friday.
अनि गुड फ्राइडेको दिनमा चाहिँ उनीहरूलाई ती 22 जनालाई क्रिस्चियनलाई मारिदिएका थिए।
And do you know why?
तपाईँलाई थाहा छ किन?
Because they confessed the name of Jesus. That's all.
किनभने उनीहरूले चाहिँ येशूलाई स्वीकार गरेका थिए, म तपाईँलाई प्रभु बनाउँछु भनेर बनाएका थिए, त्यति मात्र थियो।
They choose not to deny Jesus before them.
अनि उनीहरूको अगाडि चाहिँ म येशूलाई इन्कार्दिनँ भनेर उनीहरूले रोजेका थिए।
It is very easy to talk about victory in United States
यो अमेरिकामा विजयको कुरा गर्न त सजिलो छ, जब सबै कुरा ठिक छ नि।
when everything is good. But you talk about that in Syria. Go and live in Syria.
तर यदि तपाईँ त्यहाँ गएर सिरियामा गएर एकचोटि जिउने कोसिस गर्नुहोस् North कोरियामा गएर क्रिस्चियन हो भनेर जिउने कोसिस गर्नुहोस् त।
Go and live in North Korea. And we will find out how your understanding changes of a disciple of Christ.
अनि त्यहाँ पत्ता लाग्नेछ त्यहाँ के हुन्छ। साँचो येशूको साँचो चेलाको परिवर्तन त्यहाँ देख्नुहुनेछ।
You will forget about houses and prosperity and millions and dollars and cars and BMWs.
तपाईँले त त्यो सबै सम्पन्नता है, धन सम्पत्ति, धन दौलत, गाडी घोडा, बिल्डिङ, यो सबै कुरो तपाईँले बिर्सिनुहुनेछ।
What do you think will be your focus if you live in Syria or North Korea?
तपाईँ सिरियामा या नर्थ कोरियामा त्यहाँ जिउन जानुभयो इसाई जीवन भने तपाईँको ध्यान चाहिँ के हुन्छ होला?
What do you think it will be?
कस्तो हुन्छ होला तपाईँको ध्यान चाहिँ त्यति बेला?
You answer that. I will not answer for you.
म तपाईँको लागि उत्तर दिँदिनँ, तपाईँ आफूले उत्तर दिनुहोस्।
But the point is this.
तर यसको बुँदा चाहिँ यो छ।
Today, our understanding of suffering is weak.
हेर्नुहोस्, आज हाम्रो जुन ताडना या त दुःख भोगाइको बुझाइ चाहिँ एकदमै कमजोरी छ।
Another reason they went from Hosanna to crucify
अब अर्को कारण उनीहरू त्यो होसानादेखि क्रुसमा टाङ्नुहोस् भन्ने परिस्थितिमा पुग्नुको कारण चाहिँ त्यहाँ चाहिँ थियो एउटा डाहा या आरिसको कारणले।
is jealousy. The gospel writes,
अनि सुसमाचारले भन्छ, अनि पिलातुसलाई थाहा थियो
Pilate knew that they handed Jesus over because of jealousy.
अनि उनीहरूले चाहिँ येशूलाई चाहिँ पिलातुसको हातमा सुम्पे, के कारणले भन्दाखेरि चाहिँ डाहाको कारणले, आरिसको कारणले।
Who handed Jesus over?
अनि येशूलाई कसले सुम्पेको त?
The leaders of the Jews.
यहुदीहरूको अगुवाले नै येशूलाई त्यो अन्य जातिको हातमा सुम्पिदिएको हो।
Listen, Jealousy is not nice.
सुन्नुहोस्। हेर्नुहोस् है, डाहा या आरिस गर्नु चाहिँ राम्रो होइन।
Jealousy kills.
आरिसले मार्छ।
Jealousy destroys.
आरिसले नाश गर्छ।
Jealousy destroys a person by gossip.
अनि आरिसले गर्दाखेरि त्यो के हुन्छ भन्दाखेरि चाहिँ मानिसलाई चाहिँ त्यसको काने खुसी गर्ने या त अर्काको कुरा गर्ने बनाउँछ, त्यसो हुँदै नाश गर्छ।
If we don't overcome jealousy,
यदि हामीले आरिसलाई या डाहालाई जित्न सकेनौँ भने,
I will say Hosanna to Pastor James Magar.
अनि पास्टर जेम्सलाई होसाना भन्छु।
And when I'm jealous of him,
अनि जब उसको बारेमा चाहिँ म आरिस हुन्छु,
I'll be shouting, "Crucify him."
अनि उसलाई ए क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भन्छौँ।
And we will be doing that to Jesus.
अनि हामीले येशूलाई पनि त्यही गरिरहेको हुन्छौँ।
How you speak of other ministers of God
जब तपाईँले अरू सेवकहरूको बारेमा के बोल्नुहुन्छ अरू विश्वासीको बारेमा,
and other believers, at the root is either you are happy for them or you are jealous of them.
अब अरूको बारेमा कुरा गर्दाखेरि, सुन्नुहोस् है, अरूको बारेमा कुरा गर्दाखेरि तपाईँले या त उनीहरूको लागि तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, या त तपाईँ आरिस या डाहा महसुस गर्दै हुनुहुन्छ।
Palm Sunday message.
Palm सन्डेको सन्देश चाहिँ यस्तै छ है।
Hallelujah.
Hallelujah.
This is true Palm Sunday message.
यो साँचो पाम सन्डेको सन्देश हो।
Another reason they went from Hosanna to crucify
अब अर्को कारण होसानादेखि लिएर क्रुसमा टाङ्नुहोस् भन्ने स्थितिमा पुग्नु कारण चाहिँ
was Satan's influence.
त्यो चाहिँ अर्को चाहिँ के हो त्यो शैतानको प्रभाव थियो।
You know, Satan's weapon was to destroy the Son of God.
अनि शैतानको हतियार चाहिँ यो थियो कि परमेश्वरको पुत्रलाई नाश गरौँ भन्ने।
He could not get him at the temptation in the wilderness.
जुन चाहिँ उजाड स्थानमा जब उहाँलाई, येशूलाई चाहिँ परीक्षा गर्दाखेरि सफल हुन सकेन शैतान।
He could not get Jesus to move away from the cross.
अनि क्रुसबाट यताउता लानु पनि सकेन येशूलाई।
And the Bible says, if Satan knew
अनि बाइबलले भन्छ, यदि शैतानलाई थाहा भएको भए
that Jesus will be raised from the dead,
येशू चाहिँ मरेकोबाट बौरी उठ्नुहुनेछ भनेर थाहा भएको भए,
he would not have allowed Jesus to be killed.
येशूलाई मार्न दिने थिएन शैतानले।
Satan is stupid.
शैतान त मूर्ख हो।
He is stupid.
मूर्ख हो शैतान।
Listen.
सुन्नुहोस्।
Suffering is the way to resurrection.
ताडना चाहिँ जहिले पनि पुनरुत्थानको लागि मार्ग हो।
Don't be stupid.
तपाईँ मूर्ख नबन्नुहोस्।
Suffering is the way to victory.
अनि जुन ताडना चाहिँ विजयताको निम्ति मार्ग हो।
We die for Jesus
हामी येशूको निम्ति मर्छौँ ताकि हामी जिउन सकौँ।
so that we will live. Hallelujah.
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 Why do you follow Jesus?
तपाईँ किन येशूलाई पछ्याउनुहुन्छ?
Now that's a serious question.
त्यो गम्भीर प्रश्न छ।
I'm finishing up, okay?
म सक्दैछु, अब सिद्ध्याउँदैछु।
Why do you follow Jesus?
तपाईँ किन येशूलाई पछ्याउनुहुन्छ?
Very important question.
एकदमै महत्त्वपूर्ण प्रश्न हो।
Do you follow Jesus to get your needs fulfilled?
के तपाईँको खाँचोहरू पुरा हुन्छ कि भनेर येशूलाई पछ्याउनु भएको हो?
And that's it?
क्या त्यति भए भयो त?
He will do that for you.
तपाईँको खाँचो उहाँले पुरा गर्नुहुन्छ।
Do you follow Jesus for miracles?
के तपाईँको आश्चर्य कर्म होस् भनेर मात्रै तपाईँ येशूलाई पछ्याउनुहुन्छ त?
And that's it?
अनि त्यति भए पुग्यो?
He will do that for you.
उहाँले तपाईँको निम्ति गर्नुहुने नै छ।
Even if you follow Jesus only for our needs and miracles, He will do that for you.
तपाईँको जीवनमा तपाईँलाई जे चाहिएको छ त्यसको लागि मात्र येशूलाई पछ्याउनु भएको छ भने पनि उहाँले तपाईँको निम्ति गर्नु त पक्कै हुन्छ।
Because He's a gracious God.
किनभने उहाँ चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ।
Even now, He's the Lamb of God.
हो, अहिले पनि उहाँ परमेश्वरको थुमा हुनुहुन्छ।
Why do you follow Jesus?
येशूलाई किन तपाईँले पछ्याउनुहुन्छ?
To become rich?
के तपाईँ धनी हुनका लागि?
To be successful?
के सफल व्यक्ति बन्नलाई?
To be famous?
के फेमस या नाम चलाउनको लागि?
He will do that for you.
तपाईँको लागि पक्कै गर्नुहुन्छ।
You know why?
तपाईँलाई थाहा छ किन?
He is gracious.
उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ।
He is gracious.
उहाँ अनुग्रही हुनुहुन्छ।
But if you are following Jesus just for that,
तर यदि तपाईँ त्यो सफलता, आशिष, चङ्गाई पाउनको लागि मात्रै पछ्याउनु हुँदैछ भने,
and we don't understand the kingdom of God now,
तर यदि तपाईँ परमेश्वरको राज्यको बारेमा तपाईँ आज बुझ्नु भएको छैन भने,
we don't understand how a disciple has to suffer for Jesus,
र तपाईँ बुझ्न सक्नुहुन्न कि कसरी येशूको चेलाहरू चाहिँ येशूको निम्ति ताडना सहनुपर्छ भन्ने बुझ्नुहुन्न भने,
we don't understand what it means to die to self,
र हामी आफ्नो लागि मर्नुपर्छ भन्ने कुरा बुझ्नुहुन्न भने,
if we don't understand that I don't have to have my way, it has to be Jesus' way.
अनि तपाईँले बुझ्नु सक्नुहुन्न यदि कि मेरो तरिका होइन तर येशूको तरिका या येशूको मार्ग चाहिँ पुरा हुनुपर्छ।
Sooner or later,
चाँडो या ढिलो,
when the going gets tough,
जब जाँदा जाँदै गाह्रो पर्छ,
when God does not answer our prayer,
जब परमेश्वरले उत्तर दिनुहुन्न, र परमेश्वर चाहिँ चुपचाप एकदमै मौन बसेको महसुस गर्नुहुन्छ, त्यति बेलामा हामी येशूलाई पिठ्यु फर्काउन जान्छौँ।
and God seems silent, we will turn our back on Jesus. That is why understanding who He is,
त्यहाँ हामी त्यसले गर्दा येशू को हुनुहुन्छ भनेर बुझ्नुपर्छ।
according to the Bible, why He came, we have to understand correctly.
Bible अनुसारले उहाँ किन आउनुभयो, हामीले सहीसँगले बुझ्नुपर्छ।
And right expectation from Jesus.
अनि येशूबाट सही अपेक्षा गर्नु पनि, ताकि हामी ताडना सहनु पर्दा पनि,
So that in suffering, you continue to say, "Praise the Lord."
हामी चाहे दुःखमा पनि हामी परमेश्वरलाई स्तुति होस् भन्छौँ।
Even though there are no food in the refrigerator,
अनि फ्रिजमा हाम्रो लागि खाना नबाचे पनि,
even though I don't have a car,
मेरो कारै नभए पनि,
even though I can't get a medical insurance,
अब मैले इन्सुरेन्स पाउन सक्दिनँ, मेडिकल इन्सुरेन्स पाउन सक्दिनँ,
even if I can't pay back the debts,
अनि मेरो ऋणै तिर्न नसके तापनि,
even if I don't have this and that,
मेरोमा यो छैन त्यो छैन जे नभए तापनि,
even if I can't make it in life.
अब मेरो जीवनमा मैले सफल पाउन नसके तापनि, सुन्दै हुनुहुन्छ?
Are you listening? Even if I'm not successful,
म सफलै हुन नसके तापनि,
Even if God does not answer my prayers,
परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु नभए तापनि अझै पनि म आनन्दित हुनेछु।
yet I will rejoice. Yet I will rejoice.
म आनन्दित हुनेछु।
That is the Hosanna of Palm Sunday.
त्यो होसाना जो परमेश्वरबाट आएको हो।
That is the true Hosanna of Palm Sunday.
त्यो चाहिँ पाम सन्डेको दिनको साँचो होसाना हो।
Then you are celebrating truly Palm Sunday.
अनि त्यसो गर्नाले तपाईँ साँचो पाम सन्डे मनाउँदै हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
In closing, it's very sad.
हामी अन्तमा दुःखको कुरो छ।
You know, verse 41 to 44 says,
अनि 41 पददेखि 44 पद भन्छ, हामी फेरि पद पढ्दैनौँ।
we will not read again. Jesus looks over Jerusalem.
अनि येशूले यरूशलेमलाई हेर्नुहुन्छ।
Listen to this.
सामने ध्यानसँग हेर्नुहोस्, सुन्नुहोस्।
And Jesus says,
अनि येशूले भन्नुहुन्छ,
"How I wish like a hen gathers the chicken under her arms, under her wings."
मैले कस्तो चाहेको थिएँ कि कसरी एउटा कुखुराको पोथीले आफ्नो चल्लालाई आफ्नो पखेटा मुनि बटुलेर ल्याउँछ, यस्तै चाहेको थिएँ।
But you have rejected me.
तर तिमीले मलाई इन्कार गर्यौ।
You did not know the time of your visitation.
अनि जुन कारणले म आएको थिएँ, त्यो समय तिमीहरूले थाहा नपाएको कारणले गर्दा।
And Jesus wept.
अनि येशू रुनुभयो त्यहाँ।
You know, one of the saddest statement in New Testament
अनि हेर्नुहोस्, नयाँ करारको सबभन्दा दुःख लाग्दो भनाइ चाहिँ यहाँनिर छ।
is Jesus saying,
र येशूले भन्दै हुनुहुन्छ,
"You did not know the time of your visitation."
येशूले भन्दै हुनुहुन्छ कि तिमीहरूले समयलाई बुझ्न सकेनौ।
You know what is Jesus saying
अनि येशूले के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
to the Jews?
यहुदीहरूलाई समय सकियो।
Time up. Listen.
सुन्नुहोस् है।
We teach that God waits for us forever.
हामी यो सिकाउँछौँ हामी यसरी सोच्छौँ कि परमेश्वरले हामीलाई चाहिँ जहिले पनि यहाँ त पर्खिरहनुहुन्छ सदाको लागि भन्छौँ।
Yes, God is a God of long suffering.
हो, परमेश्वर चाहिँ साँच्चै नै धीरजी हुनुहुन्छ।
God is a God of patience.
परमेश्वर एकदमै धीरज धैर्य धारण गर्नुहुन्छ।
He waits.
अनि पर्खनुहुन्छ।
But there is also something called a time up.
तर साथसाथै त्यहाँनिर अब समय सिद्धियो भन्ने समय पनि आउँछ है।
God does not change.
परमेश्वर बदल्नुहुन्न।
He is the same yesterday, today, and forever.
परमेश्वर हिजो, आज अनि सदाको लागि समान हुनुहुन्छ।
And to the Jews, after 3 years of preaching,
अनि यहुदीहरूको लागि 3 वर्ष प्रचार गरे पश्चात अनि उहाँले भन्नुहुन्छ, समय सिद्धियो।
he said, "Time up." The Jewish temple is going to be destroyed again.
अब फेरि पनि यहुदीहरूको मन्दिर चाहिँ ध्वस्त हुनेवाला छ।
Because they rejected Jesus
किनभने उनीहरूले येशूलाई इन्कार गरे
as the Messiah who is the Lamb.
अनि जो मसीह जो चाहिँ थुमाको रूपमा आउनुभएको थियो।
The Jews are going to be dispersed again.
अनि फेरि पनि यहुदीहरू छरपष्टै हुनेछ।
And God's judgment is going to come upon the Jews.
अनि यहुदीहरूमाथि परमेश्वरको न्याय चाहिँ आउनेछ।
This is New Testament, okay?
यो नयाँ करारको कुरा गर्दैछु है, याद गर्नु।
So the reason I share this
अनि मैले यो भन्नुको कारण चाहिँ
is there is something called time.
अब याद गर्नुहोस्, एउटा समय भन्ने छ।
And God does not give forever.
अनि त्यो समय चाहिँ परमेश्वरले सब जय भनौँ सदाको लागि समय दिनुहुन्न या पर्खिरहनुहुन्न।
How much time God gives?
परमेश्वरले कति समय दिनुहुन्छ?
I don't know.
मलाई थाहा छैन।
To the Jews, it was 3 years
यहुदीहरूको लागि परमेश्वरले 3 वर्ष समय दिनुभएको थियो अनि उहाँको प्रचारद्वारा।
of his preaching. To King Saul, he had 2 years.
Saul राजाको लागि 2 वर्षको समय दिएको थियो।
And the Holy Spirit was taken from him.
अनि साउलबाट पवित्र आत्मा लग्यो।
And he ruled for another 28 years.
अनि त्यहाँदेखि फेरि उता 38 वर्ष राज्य गरे सुलेमान राजाले।
But without the anointing.
तर अभिषेक थिएन उनीसँग।
God removed the Holy Spirit after 2 years.
2 वर्ष पछाडिदेखि सुलेमान राजादेखि परमेश्वरले आफ्नो अभिषेकलाई निकाल्नु भयो।
Of course, that was the Holy Spirit. Old Testament.
अनि पुरानो नियमको अभिषेक या पवित्र आत्मा थियो।
To Ananias and Sapphira,
अनि हननिया र सफिराको लागि तुरुन्तै त्यहाँ न्याय भयो।
immediate judgment. We don't know.
हामीलाई थाहा छैन।
He is God.
उहाँ परमेश्वर हुनुहुन्छ।
You and I cannot decide
तपाईँ र म निर्णय लिन सक्दैनौँ
that you have time forever.
तपाईँको लागि प्रशस्त समय छ, सदाको लागि परमेश्वरले पर्खिनुहुन्छ भने।
That decision, how much time each person gets
त्यो निर्णय, एकजना व्यक्तिले कति समय पाउँछ भन्ने कुराको निर्णय, येशूलाई स्वीकार्नका लागि या त येशूमा फेरि फर्केर आउनका लागि उहाँले मात्र निर्णय लिनुहुन्छ।
to accept Jesus or to come back to Jesus, he decides. Know why that is important?
किन त्यो महत्त्वपूर्ण छ?
Don't wait
नपर्खिनुहोस्
to witness to others.
अरूलाई सुसमाचार सुनाउँछु, भोलि सुनाउँछु, पर्सि सुनाउँछु भन्दै नपर्खिनुहोस्।
Don't wait to repent.
पश्चाताप गर्नुलाई पनि नपर्खिनुहोस्।
Don't wait to say sorry to somebody you have wronged.
तपाईँले कसैले चोट पुर्याउनु भएको छ भने उनलाई माफ गर्नुहोस् भन्नुलाई नपर्खिनुहोस्।
You don't know when God will say time out.
तपाईँलाई थाहा छैन कहिले परमेश्वरले समय सिद्धियो भन्नुहुन्छ थाहा छैन।
God is a God of love,
परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ।
God of mercy,
परमेश्वर कृपाको परमेश्वर हुनुहुन्छ।
and God of grace.
परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ।
But He's also a God of judgment.
तर साथसाथै उहाँ परमेश्वर पनि न्यायको परमेश्वर या न्याय गर्ने परमेश्वर हुनुहुन्छ।
And He's a God of wrath.
उहाँ चाहिँ क्रोधको परमेश्वर पनि हुनुहुन्छ।
And He hates sin
अनि उहाँले पापलाई घृणा गर्नुहुन्छ।
and loves the righteous.
अनि धर्मीहरूलाई प्रेम गर्नुहुन्छ।
He does not change.
उहाँ कहिले पनि बदल्नुहुन्न।
When you think about God,
जब तपाईँले परमेश्वरको बारेमा सोच्नुहुन्छ, जब येशूको बारेमा सोच्नुहुन्छ, तपाईँले पूर्ण रीतिले सोच्नुहोस्।
when you think about Jesus, think completely. Don't just focus on love.
अब प्रेममा मात्रै तपाईँले प्रेम मात्रै गर्छ भनेर ध्यान नदिनुहोस्।
Yes, the primary character is love and forgiveness in this generation.
प्राथमिक चरित्र परमेश्वरको चाहिँ प्रेम र क्षमादान हो यो पुस्ताको लागि।
But God of justice and wrath is still at work now.
साथ साथमा सुन्नुहोस्, परमेश्वर जो क्रोधको परमेश्वर र न्यायको परमेश्वर पनि आज कार्यरत हुनुहुन्छ।
Let us pray.
हामी प्रार्थना गर्नेछौँ।